सबैलाई नमस्कार। आज हामी एउटा यस्तो विषयमा अलि गहिरिएर कुराकानी गर्दैछौँ जसले हामीलाई नेपालको प्रतापपुर गाउँपालिकामा पुर्याएको छ। हामीलाई प्राप्त स्रोतहरूले एउटा कथा भन्छन् जुन कथा सुरुमा आशा र भनौँ न उत्सवको थियो, तर अहिले आएर आक्रोश र निराशामा बदलिएको छ।
हो, यो निकै नै मार्मिक कथा छ।
कथाको केन्द्रमा छ एउटा दमकल।
रातो चम्किलो दमकल,
हो, समुदायको सुरक्षाको लागि भनेर ल्याइएको, तर आजभोलि त्यो त्यत्तिकै थन्किएर बसेको छ, अनि यो केवल एउटा मसिनको कथा मात्रै होइन नि।
प्रयोगविहीन। होइन, बिल्कुल होइन।
यो त आफ्नो बालीनाली, आफ्नो घर आगोले खरानी हुँदै गरेको टुलुटुलु हेर्न बाध्य किसानहरूको कथा हो।
यो जवाफदेहिता खोजिरहेका नागरिकहरूको आवाज पनि हो।
ल, आज यसैको पत्र पत्र केलाएर हेरौँ न त।
हुन्छ, सुरु गरौँ।
सुरु गरौँ त्यही दमकलबाटै है। स्रोतहरूले के भन्छन् भने प्रतापपुर गाउँपालिकामा दमकल त छ, तर त्यो चल्दैन।
छ तर हो, त्यही नेर हो समस्याको जड।
सुन्दा पनि कस्तो अचम्म लाग्ने कुरा होइन? मतलब सुरक्षा दिने साधन आफैमा एउटा समस्या बनेर बसिदिएको छ।
हो, र यो अचम्म मात्र होइन, यो त भनौँ न स्थानीय शासनको एउटा क्लासिक केस स्टडी जस्तै हो।
कसरी? अलि विस्तारमा भन्नुहोस् न।
दमकल भनेको भौतिक वस्तु मात्र होइन नि, यो त सरकार र नागरिक बीचको एउटा के अरे मौन सम्झौताको प्रतीक हो।
मौन सम्झौता,
हो, तिमीहरू ढुक्कले बस, आपत पर्दा हामी छौँ भन्ने राज्यको आश्वासन हो क्या।
एउटा भरोसा।
एकदम। जब त्यो दमकल चल्दैन, त्यो आश्वासनै टुट्छ, त्यो भरोसा नै टुट्छ।
अनि नागरिकलाई के लाग्छ?
त्यसपछि नागरिकलाई के लाग्छ भने, ए, हामीलाई देखाउनको लागि मात्रै यो तामझाम गरिएको रहेछ,
देखाउनको लागि। तपाईँले ठिक ठाउँमा समात्नुभयो।
होइन र?
हो, स्रोतहरू हेर्दा पनि त्यस्तै देखिन्छ। जब यो दमकल हस्तान्तरण भयो, पक्कै पनि ठूलो कार्यक्रम भयो होला।
भयो होला, फोटोहरू खिचे होलान्, भाषणहरू भयो होलान्।
तर त्यो रिबन काटेपछिको वास्तविक काम, त्यसलाई चलाइराख्ने जिम्मेवारी चाहिँ त्यो कतै हराए जस्तो छ।
हो, यसलाई रिबन काट्ने राजनीति भन्न सकिन्छ।
रिबन काट्ने राजनीति,
हो, राजनीतिक लाभ त उद्घाटनको दिनमै लियो नि। त्यो दिनको कार्यक्रमले जति राजनीतिक माइलेज दियो त्यो नै अन्तिम थियो।
त्यसपछि सकियो।
त्यसपछि त दमकलमा हाल्ने हरेक लिटर डिजल, कर्मचारीको तालिममा हुने खर्च र मर्मत सम्भारको बिललाई नाफा नहुने खर्चको रूपमा हेरियो जस्तो देखिन्छ।
ए,
त्यसैले त्यो दमकल सेवाको साधनभन्दा पनि विगतको एउटा सफलताको स्मारक बनेर थन्किन पुग्यो।
कस्तो डरलाग्दो विश्लेषण।
त्यसलाई चलाउन चाहिने प्रणाली, जनशक्ति र सबैभन्दा महत्त्वपूर्ण इच्छा शक्तिमा कसैले लगानी गर्न जरुरी नै ठानेन।
यसको मतलब त त्यो दमकल ल्याउनुको उद्देश्य साँच्चै आगलागी नियन्त्रण गर्नुभन्दा पनि हामीले दमकल ल्यायौँ भनेर देखाउनु मात्रै थियो त।
अब स्रोतहरूले सिधै त्यसो त भन्दैनन्, तर परिणामले
त्यतैतिर सङ्केत गर्छ।
हो, कुनै पनि सार्वजनिक परियोजनाको सफलता त्यसको भौतिक उपस्थितिमा होइन, त्यसले दिने निरन्तर सेवामा नापिन्छ।
ठिक भन्नुभयो।
दमकल चलाउन तालिम प्राप्त मान्छे चाहियो, होइन? 24 घण्टा तयारी अवस्थामा राख्ने प्रणाली चाहियो अनि खबर आउने बित्तिकै कुद्ने संयन्त्र चाहियो।
चाहियो।
यी सबै बिना त त्यो करोडौंको दमकल र कबाडीमा फालेको फलामको थुप्रोमा केही फरक भएन नि।
र यो फलामको थुप्रोको मूल्य चुकाइरहेका छन् त्यहाँका आम मानिसले।
हो, सिधा असर उनीहरूलाई।
स्रोतमा प्रयोग भएको एउटा वाक्यले मेरो मन नै चसक्क बनायो।
कुन वाक्य?
गरिब किसानका उखुबारीमा आगो लागिरहेको छ, उनीहरूका झुपडी घरहरू जलिरहेका छन्। यो एउटा अमूर्त प्रशासनिक असफलताको कुरा रहेनछ, यो त मान्छेको जीवन र जीविकाको कुरा रहेछ।
हो, कुराको गम्भीरता यहीँनिर आएर जोडिएको छ। एकजना उखु किसानको लागि उसको बारी भनेको के हो?
सबै थोक हो,
त्यो उसको वर्षभरिको मेहनत हो, छोराछोरीको फी तिर्ने पैसा हो, परिवारको भविष्य हो।
पुरै लगानी।
एकदम। जब त्यो बारीमा आगो लाग्छ र केही पर मात्रै रहेको दमकल आएर त्यसलाई बचाउन सक्दैन, त्यो किसानले भोग्ने पीडा र निराशाको स्तर कल्पना गर्न सकिन्छ।
सकिन्न।
यो केवल आर्थिक क्षति मात्रै होइन, यो त उसको आशा र विश्वासमाथिको प्रहार हो।
त्यो दृश्य सम्झिँदा पनि कस्तो होला, आफ्नो सबै थोक जलिरहेको छ अनि एउटा आशाको केन्द्र त्यो रातो गाडी चुपचाप बसिरहेको छ।
यो त घाउमा नुनचुक छर्केको जस्तै भयो नि।
हो त नि।
स्रोतमा भनिएको छ, किसानहरू हेरेको हेरै हुन बाध्य छन्।
त्यो बाध्यता भन्ने शब्द कति पीडादायी होला।
एकदम। र यसले सामाजिक न्यायको गहिरो प्रश्न पनि उठाउँछ। राज्यको पहिलो कर्तव्य भनेकै नागरिकको जीवधनको सुरक्षा गर्नु हो।
हो, आधारभूत कर्तव्य।
जब प्रणालीले यो सबैभन्दा आधारभूत कर्तव्य पूरा गर्न सक्दैन, त्यो पनि समाजको सबैभन्दा कमजोर वर्गको लागि।
तब
र त्यो प्रणालीको औचित्यमाथि नै प्रश्न उठ्छ। ती किसानहरूले आर्थिक क्षति त भोगेर बेहोरेकै छन्, त्योभन्दा ठूलो कुरा उनीहरूले आफूलाई राज्यविहीन, एक्लो र असुरक्षित महसुस गरिरहेका छन्।
यो अनुभूति त निकै खतरनाक हुन्छ होला है कुनै पनि समाजको लागि।
सबैभन्दा खतरनाक हुन्छ।
अनि यो पीडादायी परिणामको जिम्मेवारी कसले लिने त?
हो, अब कुरा त्यहाँ आउँछ।
स्रोतहरूले त सिधै स्थानीय जनप्रतिनिधिहरू, पालिका अध्यक्ष र उपाध्यक्षतिर औँला उठाएका छन्।
आरोप पनि सामान्य छैन।
छैन, उहाँहरू मौज गरिरहनु भएको छ, उहाँहरूको मन बसेको छ जस्ता शब्दहरू प्रयोग भएका छन्।
हो, यी शब्दहरूलाई ध्यान दिएर हेरौँ।
यो त अक्षमताको आरोप मात्र होइन नि, यो त लाचारी र बेवास्ताको आरोप हो।
ठिक भन्नुभयो, मौज गरिरहेका छन्। यसको अर्थ के हो? यसले के देखाउँछ भने नागरिकहरूलाई आफ्ना नेताहरू असफल भए भन्ने मात्र लागेको छैन, उनीहरूले हाम्रो पीडाप्रति कुनै मतलबै छैन भन्ने परेको छ।
कस्तो गहिरो अविश्वास।
हो, यो अक्षमता र संवेदनहीनता बीचको ठूलो खाडल हो। जब नागरिकलाई आफ्ना प्रतिनिधि संवेदनहीन छन् भन्ने लाग्न थाल्छ, तब विश्वासको सङ्कट सुरु हुन्छ।
अनि स्रोतमा अर्को एउटा एकदमै रोचक कुरा छ।
के रहेछ?
सुरुमा जब दमकल आयो त्यति बेला यिनै नागरिकहरूले दमकल हस्तान्तरण गर्ने संस्थालाई धन्यवाद दिएका थिए, प्रशंसा गरेका थिए।
त्यो स्वाभाविक हो।
तर आज उनीहरू नै विरोधमा उत्रिन बाध्य भएका छन्।
प्रशंसाबाट विरोधसम्मको यात्रा।
हो, यो यात्राले के देखाउँछ?
यसले नागरिक र नेताबीचको सम्बन्धको पुरै कथा भन्छ।
कसरी?
सुरुमा दमकल आउँदा नागरिक उत्साहित थिए। उनीहरूले सोचे, ल अब हाम्रो लागि पनि सोच्ने कोही रहेछ।
एउटा आशा जागेको थियो।
हो, तर जब त्यो उत्साह र आशा व्यवहारमा ठोकिएर चकनाचुर भयो, तब त्यही प्रशंसा आक्रोशमा बदलियो।
ए,
यसले के प्रमाणित गर्छ भने जनताले कामको सुरुवातलाई ताली बजाए पनि अन्तिममा हिसाब किताब चाहिँ परिणामकै गर्छन्।
त्यो त हो।
र यहाँ परिणाम शून्य मात्र होइन, नकारात्मक छ, किनभने यसले आशा जगाएर त्यसलाई तोडेको छ।
यो त झन् नराम्रो भयो। आशा नै नहुनु भन्दा त आशा देखाएर तोड्नुलै बढी दुख्छ।
अवश्य।
अनि अर्को महत्त्वपूर्ण कुरा पनि छ है स्रोतमा।
भन्नुहोस् न।
मिडियालाई पनि गुहारिएको छ।
ए हो र?
हो, जुन मिडियाले दमकल आउँदा ठूलो बनाएर समाचार छाप्यो, उसैले अहिले यो चल्न नसकेको आवाज पनि उठाउनुपर्छ भन्ने माग छ।
वाव, यो आफैमा नागरिक चेतनाको एउटा राम्रो उदाहरण हो।
हो नि।
उनीहरूले बुझेका छन् कि मिडियाको काम रिबन काटेको समाचार छाप्ने मात्र होइन, त्यो परियोजनाले साँच्चै काम गर्यो कि गरेन भनेर निरन्तर निगरानी गर्नुपर्ने हो।
वाचडगको भूमिका।
हो, ठ्याक्कै।
अब समाधानको कुरा गरौँ। जनताको माग के छ त?
केही ठूलो माग त छैन होला?
कुनै ठूलो र असम्भव माग छैन। उनीहरूले भनेका छन्, यो दमकललाई छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनु पर्यो।
कति सोझो र स्पष्ट माग।
हो।
उनीहरूले नयाँ के मागेकै छैनन्, जे छ त्यसैलाई चलाइदेऊ मात्र भनेका छन्।
र यो मागले नै सार्वजनिक सेवा प्रवाहको सबैभन्दा ठूलो पाठ सिकाउँछ।
के हो त्यो पाठ?
हार्डवेयर अर्थात् भौतिक साधन हुनु मात्रै ठूलो कुरा होइन रहेछ।
अनि?
त्यसलाई चलाउने सफ्टवेयर, जसमा तालिम, प्रणाली, बजेट र सबैभन्दा महत्त्वपूर्ण राजनैतिक इच्छाशक्ति पर्छ, त्यो नभई नहुने रहेछ।
हो, इच्छा शक्ति।
प्रतापपुरको यो घटनाले के देखाउँछ भने धेरैजसो सार्वजनिक आयोजनाहरू उद्घाटनको दिन सकिन्छन्।
सकिन्छन्।
हो, सकिन्छन्, तर तिनको वास्तविक जीवन त त्यस दिनबाट सुरु हुनुपर्ने हो।
साँच्चै यो त केवल सुरुवातमा फोटो खिचाउने र त्यसपछि जिम्मेवारीबाट पन्छिने प्रवृत्ति जस्तो देखियो,
हो, र यसको मारमा त आखिरमा सर्वसाधारण जनता नै पर्छन्,
जसले हरेक दिन त्यसको अभाव महसुस गरिरहेका हुन्छन्।
एकदम। र यसले के स्थापित गर्छ भने विकास भनेको इँटा, सिमेन्ट र फलामको संरचना मात्र होइन।
के हो त विकास भनेको? विकास भनेको ती संरचनाहरूलाई जनताको सेवामा निरन्तर चलाउन सक्ने प्रणालीको निर्माण पनि हो।
प्रणालीको निर्माण।
हो, जबसम्म हाम्रो प्राथमिकतामा यो दोस्रो पक्ष पर्दैन, प्रतापपुरको दमकल जस्ता कथाहरू देशका विभिन्न कुनामा दोहोरिरहन्छन्।
मतलब यो एउटा गाउँको मात्र कथा होइन।
होइन, यो हाम्रो समग्र विकास मोडेलमाथिकै एउटा टिप्पणी हो।
आजको हाम्रो यो गहिरो छलफलको सारमा हामीले प्रतापपुरको एउटा प्रयोगविहीन दमकलबाट सुरु गर्यौं।
हो, अनि त्यसले किसानको जीवनमा पारेको असर हेऱ्यौं।
जनप्रतिनिधिको जवाबदेहितामा उठेको प्रश्न र विकासको हाम्रो बुझाइमाथिकै बहससम्मलाई छोयौं।
यो छलफललाई बिट मार्दै गर्दा मेरो मनमा एउटा प्रश्न खेलिरहेको छ।
के प्रश्न?
स्रोत त दमकलमा केन्द्रित छ, तर यसले हामीलाई सोच्न बाध्य बनाउँछ।
प्रतापपुर जस्ता समुदायहरूमा वाचा गरिएका तर पूरा नभएका यस्ता देखाउने मात्रका सेवाहरू अरू कति होलान्? कतै यो एउटा दमकलको समस्या स्थानीय शासन र स्रोत व्यवस्थापनमा रहेको ठूलो प्रणालीगत कमजोरीको एउटा लक्षण मात्र त होइन?
दमकल त देखियो।
हो, दमकल त देखियो, नदेखिएका यस्ता कति होलान्? यो विषयमा सोच्न सकिन्छ।
साँच्चै नै सोच्न बाध्य बनाउने प्रश्न। आजको लागि यति नै। फेरि अर्को विषयमा यस्तै गहिरो कुराकानी लिएर आउने नै छौँ। नमस्कार।